हेलो सबैलाई गुड मर्निङ। सेवाने फेरि पनि हजुरहरूलाई खम्बु भ्लगमा स्वागत जनाउँदै हजुरहरूलाई फेरि पनि एउटा नयाँ भिडियो लिएर हजुरहरू माझमा यो साझा गरिरहेको छु। र आजको मेरो भिडियो चाहिँ हुनेछ पोखरेबुङदेखि तल अलिकति तल केही यो साङमा रानीवन भनिन्छ है। रानीवनमा यो शहीद वेदीमा चाहिँ अहिले सानो पार्क बनिएको छ है। र हजुरहरूलाई यही पार्कको सानो नजराहरू देखाउने छु र हजुरहरूलाई यो पार्कबाट केही वरिपरिका दृश्यहरू पनि देखिनेछ र हजुरहरूलाई यो देखाउने छु। तर आज अलिकति मौसम धमिलिएको भएको कारणले गर्दाखेरि कम्ती मात्रामा मधुरो टाइपमा भिडियोहरू आउनेछ र पनि हजुरहरूलाई यो भिडियो म साझा गरिरहेको छु र हजुरहरूले मेरो यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ होला भन्दै हजुरहरूलाई म खम्बु बुबु आजको यो भिडियोलाई साझा गरिरहेको छु। हजुरहरूले हेर्नुहोस्। र अब पहिला चाहिँ यो अब शहीद वेदी, अब यो बहुत पुरानो शहीद वेदी हो है। र अब हाम्रो गोर्खाल्यान्डको यो मागमा आन्दोलनमा परेर हाम्रो शहीद हुने यो जति पनि हाम्रो गोर्खे वीरहरू हुनुहुन्छ उहाँको नाममा यो शहीद वेदी यहाँ खडा गरिएको थियो। धेरै पुरानो यो शहीद वेदी है। र आज यो शहीद वेदीलाई नयाँ उयसमा रूपमा अब यहाँ अहिले निर्माण भएको देखिन्छ। र अब यसरी नामहरू यसरी छापिएको छ र यसरी सानो एउटा यो कविता हो है, उत्सर्ग। तिमीले गरेको उत्सर्ग यहाँ यी कन्दराहरूले देख्नेछ, रगत पसिना एक गराई हाडहरूको पर्खाल बगाई अन्जुली आफ्नै मासपिडको कथा इतिहासले सोच्नेछ, देखोस् नदेखोस् यो वर्तमान भावी पिँढीले देख्नेछ भनेर यसरी लेखिएको रहेछ। र यहाँ शहीदका नामहरू पनि यस्तो प्रकारले लेखिएको रहेछ। र एक नम्बरमा रहेछ भीमु राई साङमा, श्री राजेश गिरी हाम्रै समृकपानी अप्परको रहेछ, हुनुहुँदो रहेछ। र 3 नम्बरमा श्रीमती मनकुमारी आले सेलेङबुङ, 4 नम्बरमा बुद्धिराज राई धजे, 5 नम्बरमा श्री भुवन सिंह प्रधान मङ्गलजुङ, 6मा सुश्री जिना थापा धजिया, 8 नम्बरमा श्री प्रभु छेत्री धजिया, 8 नम्बरमा श्री माइला राई मलट। यसरी अब हाम्रो जति पनि शहीद भएर जानुभएका हाम्रो सम्पूर्ण गोर्खे वीर गोर्खाहरूलाई म खम्बुबाट पनि सेल्युट छ। र यो चाहिँ शहीद वेदी र यो चाहिँ अब साङमा रानीवनको केही उयसमा है ठिक ठाउँमै बनिएको छ। र अहिले चाहिँ यसरी यहाँ चाहिँ अब यसरी बस्ने चेयरहरू पनि बनाइएको छ है, यस एकदमै राम्रो तरिकाले। र अहिले चाहिँ यो एउटा अब घुम्ने लायकको जग्गा बनिएको छ। र यहाँ पारिपट्टि चाहिँ हावाघर, यो चाहिँ कमानबारीको बिचबाट जाने बाटो, कति राम्रो जग्गामा यो हावाघर रहेछ। त्यहाँ बसेर चाहिँ चारैतिरको भ्यूहरू हेर्नु पाइन्छ साथीहरू। र यहाँ चाहिँ साङमा रानीवन प्राइमेरी स्कुल यहाँनिर है, त्यसको ठिक नजदिकमा यहाँ चाहिँ ठुलो गुम्बा पनि बनिँदो रहेछ र यो चाहिँ कम्प्लिट भएको छैन रहेछ। र यहाँबाट ठक्कै गइसकेपछि हजुरहरूलाई म फेरि एउटा जग्गा देखाउने छु है। र म अब यो शहीद वेदी साथै यो पार्कबाट चाहिँ म बाहिर निस्किँदैछु साथीहरू। र म अहिले टक्कै यहाँबाट चाहिँ बाहिर निस्किसकेको छु।
र हजुरहरूलाई म एउटा फेरि अर्को एउटा फोटो लिने पनि अहिले अब फेमस जहीँ तहीँ देख्नमा, सुन्नमा, हेर्नमा पाइन्छ। र यहाँ पनि त्यस्तै एउटा जग्गा देखाउँदैछु हजुरहरूलाई। अलिअलि हजुरहरूले देख्नु पनि हुँदैछ है। यहाँ पनि लेखेको छ साथीहरू, I love Sangma भनेर लेखिएको रहेछ साथीहरू। र हजुरहरूले यहाँ आएर राम्रो राम्रो सुन्दर सुन्दर फोटोहरू पनि लिनु सक्नुहुनेछ साथीहरू। यहाँनिर हेर्नुहोस्, I love Sangma सुन्दर दृश्यहरू देख्ने गर्छ। अघि नै मैले भनिहालेँ, आज अलिकति दिन धमेलिएको कारणले गर्दाखेरि त्यति राम्रो क्लियर चाहिँ भिडियोमा आउनु सकेको छैन। र हाम्रो चियाको बोटहरू पनि यसरी देख्न पाइन्छ यहाँबाट। र यसपालिको चियाले पनि चियाको बोटहरूबाट पनि मुनाहरू फुट्दै जाँदैछ साथीहरू। तर के गर्नु, हाम्रो दार्जिलिङ त अब चियाले चिनिने गरिन्छ, तर अब साल सालै साल सालै हाम्रो दार्जिलिङको टी गार्डनहरू चाहिँ सबै बन्द हुँदै पनि जाँदैछ। एउटा दुःख लाग्दो यो कुरो पनि हो साथीहरू। र हजुरहरूले यो I love Sangma चाहिँ हजुरहरू आएर फोटोहरू खिच्न सक्नुहुनेछ। राम्रो राम्रो फोटोहरू लिनुहोस्। मा छ आर्ट्स गर्ने साथी चाहिँ हाम्रो यहाँ हुनुहुन्छ है। उहाँले चाहिँ एकदमै राम्रो राम्रो लेख्नु पनि हुन्छ र यसरी वालतिर यस्तो राम्रो राम्रो आर्ट्सहरू गर्नुहुन्छ। हुन्छ भाइ, यसलाई कहाँ अलिअलि भन्छ, धेरै भन्छ नि। हुन्छ ल साथी। दार्जिलिङको सानो रेल। र साथीहरू यहाँबाट देखिने भ्यूहरू यस्तो छ। लौ त साथीहरू, आजबाट फेरि पनि खम्बु बुबुले हजुरहरूबाट बिदा लिँदैछु। र हजुरहरू माझमा फेरि पनि म अर्को भिडियो लिएर अवश्य नै आउनेछु। र अहिलेलाई बिदा लिँदैछु। Bye bye.